झापा जिल्लामा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको बजेटबाट चाहिँ कृषिका कार्यक्रमहरू कार्यान्वयन भइरहेछन् र त्यसमा प्रदेश सरकारले चाहिँ करिब वार्षिक रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि 5 देखि 7 करोड रुपियाँ बजेट चाहिँ विनियोजन गर्छ। योपालि 7 करोडको हाराहारीमा यस कार्यालयमा बजेट विनियोजन भएको छ र त्यसै गरेर स्थानीय तहहरूलाई पनि प्रदेश सरकारले र सङ्घीय सरकारले विभिन्न कार्यक्रमहरूको लागि सशर्त बजेट उपलब्ध गराएको छ। हाम्रो कोशी प्रदेश सरकारले चाहिँ यसपालि झापाको 15वटा पालिकालाई झन्डै 9 करोडको हाराहारीमा विभिन्न शीर्षकमा चाहिँ सशर्त बजेट उपलब्ध गराएको छ र चाहिँ ती कार्यक्रमहरू चाहिँ किसानहरूको चाहिँ व्यवसाय वृद्धिका लागि, कृषिमा लागेका चाहिँ किसानहरूको व्यवसाय वृद्धिका लागि र उहाँहरूको व्यावसायिकताका लागि चाहिँ हामीले चाहिँ सूचना आह्वान गरेर विभिन्न जस्तै सुपारी प्रशोधनदेखि लिएर युवा लक्षित तरकारी, च्याउ होइन र कृषकहरूको विभिन्न चाहिँ मागमा आधारित कार्यक्रमहरू सञ्चालनको लागि चाहिँ खर्च गर्ने गरेका छौँ र यो वर्षको कार्यक्रम पनि लगभग चाहिँ सम्पन्न हुने चरणमा छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ केही किसानहरूलाई चाहिँ अब अनुदानको जुन एउटा चाहिँ अनुपात हेर्ने हो भने चाहिँ किसानको अनुपातमा अनुदान पाउनेको अनुपात चाहिँ थोरै नै छ। तर पनि जसले अनुदान चाहिँ प्राप्त गर्नुभएको छ उहाँहरूले चाहिँ आफ्नो व्यवसायमा उत्पादन वृद्धिदेखि लिएर चाहिँ रोजगारी सृजना र चाहिँ आय आर्जन चाहिँ राम्रो गरिराख्नु भएको देखिन्छ। यसको चाहिँ तपाईँको कार्यक्रमहरूको सबल पक्ष भनेको चाहिँ यसले चाहिँ के छ भने कार्यक्रम सञ्चालन गर्ने कृषकहरूको लागि चाहिँ उत्पादनका साधनहरूमा को चाहिँ सहज उपलब्धता, जस्तै चाहिँ मेसिनरी भयो, सिँचाइ भयो होइन, यी कुराहरूको चाहिँ सहज उपलब्धता छ। र चाहिँ अर्को कुरा चाहिँ जुन प्रविधिसँग र चाहिँ तपाईँको चाहिँ जोडिने कुराहरूमा जस्तै नयाँ प्रविधिहरूसँग कृषकहरू जोडिने कुराहरूमा चाहिँ अनुदानका कार्यक्रमहरूले उहाँहरूलाई प्रोत्साहन गरेको छ। यहाँ हाम्रो चाहिँ हेर्ने हो भने वार्षिक रूपमा चाहिँ 6 देखि 7 हजार कृषकहरू चाहिँ हाम्रोबाट लाभान्वित हुनुहुन्छ। अब 6-7 हजार सबैले अनुदान पाउँछन् भन्ने त होइन, पाउनुहुन्छ भन्ने त होइन, तर तपाईँको चाहिँ जुन हाम्रो अरू प्राविधिक सेवाहरू हुन्छ, तपाईँको चाहिँ रोग किरा लागेको बेलामा त्यसको निदानकादेखि लिएर अन्य साना खालका चाहिँ बिउको कार्यक्रमहरू भयो, यस्ता कार्यक्रमहरूबाट चाहिँ 6 देखि 7 हजार कृषकहरू चाहिँ वार्षिक यस कार्यालयबाट लाभान्वित हो। यसमा चाहिँ हाम्रो जुन टिओआर हेर्ने हो भने कृषि ज्ञान केन्द्रको चाहिँ विशेष गरेर चाहिँ अब निर्वाहमुखी कृषकहरूले चाहिँ तपाईँको हाम्रोबाट धेरै अनुदान प्राप्त गर्नुभएको छैन, त्यो भन्नै पर्छ। किनभने चाहिँ हामीले चाहिँ अलिकति चाहिँ खेतीपाती राम्रै तरिकाले गरिरहेको र चाहिँ व्यावसायिक हुन खोजेको होइन र चाहिँ व्यावसायिक हुन नसकिरहेको अथवा चाहिँ अर्धव्यावसायिक अवस्थामा रहेका किसानहरू र चाहिँ फार्म सञ्चालकहरू जसले चाहिँ योजना बनाएर योजनाबद्ध तरिकाले चाहिँ कृषि उत्पादनमा लाग्नु भएको छ, त्यस्ता खालका किसानहरूले चाहिँ यहाँबाट र विभिन्न समूह सहकारी जस्तै प्रशोधन उद्योगहरूले पनि प्राप्त गर्नुभएको छ होइन। जुन प्रदेश सरकारको चाहिँ नीति तथा कार्यक्रममा समावेश भएका विषयहरू हुन्छन् ती क्षेत्रहरूको चाहिँ उद्योगहरूको प्रवर्धनमा चाहिँ अनुदानहरू उपलब्ध गराइएको छ।